Hello everyone, welcome back to my channel again. Today I'm going to done a solo hike to Tarkeshwar Mahadev है। सो म अहिले रुमबाट निस्किसकेँ। अब म तारकेश्वर महादेवको लागि चाहिँ आज सोलो हाइक जाँदैछु। So let's go and let's see है कस्तो रहेछ तारकेश्वर महादेव गुफा। So let's go guys, see you in Balaju bypass. म छु अहिले बालाजु बाइपासमा होइन। अब यहाँबाट तिन पिप्ले 10 बजीको जाने गाडी छ। सो यही गाडी जाने रहेछ तिन पिप्लेको लागि 10 बजीको गाडी यही जान्छ। यो गाडीमा चढेर चाहिँ 20 मिनट जतिको राइड पछाडि राइडमा चाहिँ म तिन पिप्ले पुग्नेछु। त्यसपछि त्यहाँबाट चाहिँ उकालो पुलिस बुथ छेउबाट सिधै उकालो जानुपर्ने रहेछ। सो let's go and अहिले म ठ्याक्कै तिन पिप्ले आइपुगेँ। तिन पिप्ले आइपुगेर पनि त्यहाँबाट यता हल्का अगाडि आएर लेफ्ट टर्नबाट सिधै उकालो गइरहेको छु। सो यहाँ चाहिँ एउटा तारकेश्वरको स्कुल रहेछ। सो यो स्कुलको एरिया हुँदै चाहिँ हामी माथि जानुपर्ने हुन्छ। सो see the school अब here. Camera. यो चाहिँ स्कुल रहेको छ है। यो स्कुलको साइडबाट सिधै भित्र यहाँबाट छिर्ने चाहिँ उकालो छ। सो हामी यो उकालो हुँदै चाहिँ माथि जानुपर्ने हुन्छ है। स्कुल राम्रो रहेछ है। सोलो हाइकको छुट्टै मजा हुन्छ क्या। उकालो चढ्ने क्रम जारी छ मेरो। अब म ठ्याक्क अहिले कता छु भन्दाखेरि भुवनेश्वरी मन्दिरको चाहिँ ठ्याक्कै हल्का अगाडि छु। सो यहाँ चाहिँ एउटा पृथ्वीनारायण शाहको स्ट्याच्यु रहेछ। पृथ्वीनारायण शाह पुरा यसो गरेर बसिरहेको छ है। अहिले त ए प्लास्टर भइरहेछ, पस्न पाउँछ पाउँदैन आइडन, बट यहाँ छ क्या पृथ्वीनारायण शाहको मूर्ति। अब यहाँबाट कताबाट हो जाने फेरि? यहाँबाट सिधै जाने हो कि क्या? यहाँबाट भित्रै जानुपर्ने जस्तो छ। यता त भुवनेश्वरी मन्दिर पुग्न आँटिरहेको छ होइन, त्यहाँबाट सिधै माथि जाने हो। अब जाउँ है जाउँ। ठिकै गुड लुक अफ भुवनेश्वरी मन्दिर गाइज। सो अब चाहिँ यहाँ हल्का घुम्ने बस्ने, त्यस पछाडि सिधै यो बाटोबाट चाहिँ हामी सिधै उता जानेछौँ है। सो गाइज माथिको मन्दिर चढ्नको लागि चाहिँ सबसे अगाडि यसरी जुत्ता चप्पल फुकालेर यहाँ टक्क यो पानीमा खुट्टा डुबाएर मात्रै माथि जानुपर्ने हुन्छ है। सो म जुत्ता चप्पल फुकालिसकेँ होइन, अब चाहिँ माथि जाने। Let's go है। अब हामी चाहिँ सिधै यहाँबाट यो वाला बाटो सिधै उकालो जानेछौँ माथि तारकेश्वर महादेवको लागि। यस्तै छ, घुम्यो बस्यो खायो है। सो काठमाडौँदेखि कति धेरै टाढो छु कि यहाँबाट काठमाडौँको नामो नक्सा समेत देखिँदैन क्या। जस्ट बादल अलि लगाइरहेछ, भोलि पानी पर्ने सम्भावना, त्यही बाहेक केही पनि देखिरहेको छैन। सो अब यहाँबाट हामी माथि तारकेश्वर महादेवतिरको यात्रा चाहिँ सुरु गरौँ है। So let's go. तू मेरा हीरो मैं तेरा रांझा, करता हूँ मैं तुझसे ये वादा, To my girlfriend रे क्या हुन्छ। Did you notice or not, I don't know, but ठ्याक्कै घामको निलो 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 प्रकाश चाहिँ यो मन्दिरको टुप्पोमै छ क्या। लुक एट है, के भन्नु त अब, छोड्नु भने त थिएन, तैपनि माथि नि जानै छ है, गाह्रो छ। तो गाइस कैसे हैं आप लोग? आज मैं आया हूँ एडभेन्चर पार्क। कस्तो मजा आइरहेछ यार, पुरै हुन्छ नि आफ्नै गाउँतिर घुमिरह जस्तो के, फी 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 गर्दै। पहली दफा जमी पे तेरी। ठ्याक्कै म अहिले आइपुगेँ यो तारकेश्वर महादेव मन्दिरको ठ्याक्कै गेटनिर छु। अब यहाँदेखि चाहिँ फेरि सिँढी सिँढी चढेर माथि उकालो जानुपर्ने हुन्छ होइन। I don't know कति टाइम लाग्छ, बट भिडियो हेरेको थिएँ, हल्का रिसर्च त बन्थ्यो होइन, हाइक पे जाने से पहले। सो अहिले छु म यो गेटको ठ्याक्कै अगाडि। अब यहाँबाट चाहिँ यस्तो उकालो चढ्दै जानुपर्ने रहेछ। सो let's go है त। जङ्गलै जङ्गलको बिचमा छु अहिले म होइन। सो यदि तपाईँ पनि जङ्गलै जङ्गलको बिचमा टक्क छुट्टो अनि मिठो हाइक गर्न चाहनुहुन्छ भने Tarkeshwar Mahadev is always waiting for you guys. क्या बबाल जङ्गल रहेछ यार। बाटो उस्तै राम्रो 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 छ बाटो होइन, त्यही माथि बाक्लो बाक्लो जङ्गल छ क्या। So I think guys, the best part of the hike is this one. So फोहोर फाल्नलाई चाहिँ यहाँ बोराहरू ठाउँ ठाउँमा झुन्डाएर राखेर छ, अनि प्लास्टिकहरू त्यस्तो छैन, सफा छ, अनि मेन्टेन वेल म्यानेज यो हाइकिङ ट्रेल छ, अनि जङ्गल यस्तो बबाल छ। So that's the main part of the hike है। अब हामी पुग्न आँटिरहेछौँ जस्तो लागिरहेछ मलाई। Let's see. Finally guys, 25-30 मिनटको हाइक पछाडि म अहिले आइपुगेँ ठ्याक्कै कता, ठाडा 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 तारकेश्वर महादेवको मेन गेट अगाडि आइपुगेँ म गाइस। यस्तो बवालको मजाको छ होइन, मेन्टेन गरेको छ, फोहोर राख्ने ठाउँ छ, यहाँ बस्ने ठाउँ छ। सो this गाइज, म अहिले ठ्याक्कै तारकेश्वर महादेव आइपुगेँ होइन। So let's explore the Tarkeshwar Mahadev Dham है। भित्र के छ भन्ने चाहिँ केही देखिँदैन है। बाबा बस्ने ठाउँ रहेछ है, अनि शिवलिङ्गी रहेछ, बस्ने ठाउँ रहेछ है। So we can't go inside. So यो चाहिँ के बनाएर राखेर छ है। सो यो चाहिँ अब चाहिँ उतापट्टि गएर हेरौँ ल के के छ अब अरू। So let's go guys, let's go.
Sir जानु तपाईँको आइपिआई बेला।
हजुर, how it looks like guys. Oh my god, एकदम राम्रो छ है, राम्रो छ। त्यही माथि आज एक्लै परेछु है, मान्छे छैन, शान्त पनि छ, प्लस के now interesting क्या, it's like you know guys. All right guys, so Tarkeshwar महादेवको सबसे भाइरल ठाउँ चाहिँ यही हो होइन। भित्र महादेव हुनुहुन्छ। अनि यहाँ चाहिँ म यसो यहाँ बसेर बनाएको भिडियो चाहिँ धेरै भाइरल गइरहेको थियो होइन सोसियल मिडियाभरि। सो आज म पनि यहाँ आइपुगेँ। अनि यहाँ चाहिँ अलि डेन्जर छ होइन, यहाँबाट लडेर खस्यो भने चाहिँ सिधै महादेवसँगै भेट हुन्छ। सो बी केयरफुल गाइज, यता आउँदाखेरि सबको के भन्छ मन हुन्छ भिडियो बनाउने भनेर, बट बी केयरफुल है। यहाँबाट खस्यो भने चाहिँ बिजोगलाल तरिकाले खसिन्छ होइन, पुरै महादेवसँगै भेट हुन्छ। So be careful guys. And यस्तो सामान ठाउँ पनि छ कि मजाको छ हुन त, तैपनि बी केयरफुल। यहाँ चाहिँ नचढेकै राम्रो, डर लाग्ने मान्छेहरू हाइटदेखि त्यस्तोहरू चाहिँ नचढेकै राम्रो होइन। How I look like guys, Har Har Mahadev, Har Har Mahadev, Mahadev. अब चाहिँ हामी लागौँ तलतिर। भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है। त्यस्तै यस्तै भिडियोहरू आइरहन्छ क्या। I love to being solo traveler के, सोलो ट्राभल गरिरहेको हुन्छु, मन पनि पर्छ। एन्ड या नेचर भनेको त अलवेज my therapy. So च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर राखिराख्नु होला, यस्तै यस्तै भिडियोहरू अब आउने नै छ। सो अब चाहिँ हामी तलतिर लागौँ, त्यस पछाडि हेरौँ तल। सो let's go guys. यो चाहिँ झ्याल छ है, यहाँबाट नि हेरौँ त, यस्तो कस्तो देखाएको छ म झ्याल। यहाँ महादेव हुनुहुन्छ फेरि। यस्तो उताउलो काम त गर्नु त नहुने हो, तर भिडियोको लागि के गर्नु, भिडियो खिच्नु पऱ्यो है। सो अब हामी तलतिर लागौँ है त। के हो यहाँ? उहु। So guys, I just finished everything है, सबै दर्शन पनि गरियो, उयो पनि लियो, खाइयो, अब चाहिँ सक्यो। सो अहिले म यो गेटमा आइपुगेँ। स्कुलको पूजा गरेर आएको नानीहरू रहेछ। So I think one more thing guys, do I look like uncle? Because त्यो नानीहरूले ब्लगर अङ्कल नमस्ते, ओके नमस्ते, that's all my answer is. त्यही हो। अब अहिले तारकेश्वर महादेव पनि आजको लागि मजाले घुमियो। आजको लागि भिडियो भने यत्तिकै हुनेछ। अब यहाँबाट म सिधै तल अघि जुन जहाँबाट झरेको थिएँ त्यही गएर बस पर्खनु पर्नेछ। त्यसपछि तल बस पार्क गएर बस लिएर बस चढेर होइन, अब चाहिँ बस चढेर म जानुपर्ने हुन्छ बालाजु बाइपाससम्म। बालाजु बाइपासदेखि चाहिँ सायदै याङ्गो या पठाउ गरेर चाहिँ म रुम ब्याक हुन्छु होला। नाइट ड्युटी भ्याउनु छ मेरो। सो आजलाई यति नै। अब अर्को भिडियो लिएर कुनै दिन अर्को दिन भेट हुनेछ। यस्तै यस्तै हाइकिङ, ट्रेकिङ, फिटनेसको ब्लगहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर अलमा सेट गरेर राख्नु होला। आजलाई चाहिँ यति नै। Bye, take care guys, love you all, Tata.